गाइज, बोक्न सकिनँ होइन, के हो यस्तो भारी न भारी छ।
ल, हामी चाहिँ आएर यसो मन्दिर दर्शन पनि गऱ्यौँ होइन। यहाँ शान्त वातावरणमा यसो एकैछिन बस्यौँ पनि।
दुःख सुखको गफ पनि गर्ने अब बुढाबुढी।
डेटिङ होइन।
Happy anniversary. Hello, नमस्ते।
hello, नमस्ते, स्वागत छ हजुरहरूलाई हाम्रो च्यानल बुढाबुढी भ्लग्समा। र आज फेरि हामी एउटा नयाँ भ्लग लिएर आइसकेको छौँ। र आज चाहिँ हाम्रो लागि एकदम स्पेसल दिन पनि हो, किनभने आज माघ 13 हाम्रो विवाह भएको दिन, अनि यो चाहिँ हाम्रो 20औँ एनिभर्सरी।
20औं एनिभर्सरी।
18, 19मा हामीले हजुरहरूसँगै सेलिब्रेट गर्दा गर्दै नै अहिले हामीले 20औँ पनि आज मनाउन पाएको छौँ होइन। 20औँ एनिभर्सरी हो हाम्रो चाहिँ। तर अब बिहा भएको त अस्ति भर्खर जस्तो लाग्छ, यति चाँडो टाइम बितेको थाहै छैन है, 20औँ भइसकेछ। अनि अब स्पेसल दिन भएकोले गर्दाखेरि हामी चाहिँ बुढाबुढी बिहान टक्क नुहाइधुवाइ गरेर रेडी भएर, बिहान त के भन्नु, बाबुलाई स्कुल छोड्नु थियो, त्यसको गेम भइरहेको छ स्कुलमा, त्यही भएर आज शनिबार हो, तर पनि त्यसलाई छोडेर आएर गर्दाखेरि ढिलो भइसक्यो, 10 पनि बजिसक्यो।
10 बज्यो।
हामी चाहिँ यतिखेर मन्दिर जान लागेको छौँ धरानको माथि। अब अरू मन्दिर सधैँ गइरहेको, यसपालि चाहिँ पञ्चकन्यातिर जाउँ कि भन्ने सोचेको छु। हेरौँ अब हामी त्यहाँ मन्दिर यसो दर्शन गरेर आउँछौँ, अनि के के हुन्छ हजुरहरूलाई देखाउने नै छौँ।
भिडियो हेर्दै गर्नु होला। अब आज के के हुन्छ है, एक्साइटेड।
भिडियो हेर्दै गर्नु होला। त्यही हो। Thank you so much हजुरहरूलाई धेरै धेरै धन्यवाद हाम्रो भिडियो हेरिदिनु भएकोमा अनि यसरी माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
ल गाइज, अनि अब हामी चाहिँ हिँड्न लागेको थियौँ होइन। अब यहाँ फोन आयो, ठ्याक्क फोन आयो।
पार्सल आएको छ हौ मेरो लागि।
पार्सल आएको छ अरे। के चाहिँ पार्सल आएछ, 5 मिनट पर्खिनु भन्थ्यो होइन।
ह्याप्पी एनिभर्सरी है।
ल यहाँ चाहिँ के का
सोचे बराबरै तपाईँहरूसँगै जोडिन पुग्दो रहेछ।
ए बाबु सधैँ आउनु भयो हो?
हजुर,
ए अङ्कल कहाँबाट आएको यो?
ए
धरान केक हो, सियो सेम हो यो पनि राख, होइन म राखिदिन्छु, तपाईँ राख्नु।
ल यो चाहिँ म बोकिदिन्छु। ए
कसले पठाएको हो त फेरि सरप्राइज भयो त हामीलाई।
ल यहाँ धरान केक टाउनबाट आएछ होइन। हामीलाई त सरप्राइज पो भयो त, कसले रहेछ।
Thank you.
जति पनि तपाईँहरूसँग जोडिन पाउँदा खुसी लाग्यो, तर धेरै बिर्सिनु भयो
अन्त हजुर
तपाईँहरूको धरान केक टाउन है यहाँ माथि।
हो। हजुर,
बिर्सेको छैनौँ, हामी बाहिर गएको थियौँ कि अलिक टाइम, अनि भर्खर भर्खर अनि हुन्छ।
ए ए हुन्छ, धन्यवाद।
हस् हस्, धन्यवाद।
अब सम्झिनालाई अकेजन पनि त आउनु पऱ्यो नि होइन।
त्यही भएर आवाजले चाहिँ तपाईँकै हो जस्तो चाहिँ लागिरहेको थियो कि।
हस्, ए हजुर, हस्, धन्यवाद भाइ।
हस् हस्, धन्यवाद। गाइज, बोक्न सकिनँ होइन, के हो यस्तो भारी न भारी छ।
के हो नि यो, कसले पठायो?
ल गाइज, यहाँ चाहिँ के हो होइन, भारी न भारी छ है।
को को हेर नि एक्साइटेड भएको। भारी छ, खोइ राख्छ त,
खै के हो भारी छ।
के हेरौँ त अनि थाहा हुन्छ।
Let's see.
कस्तो what a surprise भयो त यो, कसले दियो नि यस्तो सरप्राइज?
यो हेलमेट चाहिँ फुकालौँ न हौ एक्साइटमेन्टमा। यहाँ हेर्नु, उयो त्यो नै छ भनेपछि त्यसको हेर्नु।
को हो को?
म होइन, साँच्ची होइन म।
ए
म त सँगै लाग्छ, हाम्रो नानीले नि हामीलाई सरप्राइजहरू दिइरहन्छ नि त।
सानो बस,
अनि
तर यो मेरो होइन।
हो र, तेरो आफ्नै बाँकी छ
हौ न, म त मरेँ हौ। कौन ए? आम्मा,
ए मैले थाहा पाएँ, यो पक्कै अनु आन्टी हो।
दिदी भेना।
अनु हो कि भिन्दा? खोइ को हो एकछिन मलाई शङ्का लाग्यो, अनुहार चाहिँ थाहा छ जस्तो लागेको छ नि।
अँ ए अँ, बिन्दा दिदी पनि हुन सक्नुहुन्छ।
एनिभर्सरी दिदी एन्ड भेना। ल अब त झन् को हो, कसरी थाहा पाउनु, कन्फ्युज भयो।
ला
यो मेरो दुईजना बहिनीहरूले पठाएको हुनसक्छ, तर अब म अहिले हेर्छु, यो नामै थाहा भएन को को भित्र छ कि।
एउटा
ओ my God,
ओ
ल है ल गाइज होइन, बिहानै बिहान खतरा सरप्राइज पाइयो।
सरप्राइज, यो मेरो बहिनीहरू हो, दुईजना मेरो बहिनीहरू मध्येमा को हो अब अझै पनि म कन्फ्युज भएँ। ला ढिला भइसक्यो, तर भाइलाई ल्याइदिने भएपछि
के हो ऱ्याक स्ट्याक ल्याएछ त।
दिएन।
तेरो गैँती थिएन?
बुवा आइसक्यो नि, यहाँ गिफ्ट आयो।
यहाँ हेर्नु न, गिफ्ट पो आएर हौ।
हिँड्न लागेको थियौँ, फोन आयो क्या त।
यसमा त गयो भनेर ढोका पनि
होइन, हिँड्न लागेको थियौँ, 2 मिनटमा तपाईँहरूको यहाँ सामान आउँदैछ ल भन्यो। अनि को तर कसले पठाएकै थाहा छैन। अब दिदी भिनाजु लेखेको छ।
5 मिनट पर्खिन पर्खिन भन्यो।
ए केक पनि छ यहाँ, ह्याप्पी एनिभर्सरी दिदी भिनाजु भनेर पठाएको छ, कसले हो भनेर कन्फर्म गर्दैछु।
मलाई यहाँ एक्साइटमेन्ट भइसक्यो।
खै त्यहाँभित्र नाम छ?
होइन।
राइट स्ट्याग।
ओ म भन्दै थिएँ, मलाई शङ्का लागिरहेको थियो, बिन्तै काम हो।
हो र, नाम छ।
अँ, मैले एनिभर्सरी आएसम्म घोषणा गरेको छु, उसलाई पोहोरको याद थियो होला कि, कसैलाई प्रायः भनेको छैन नि त हामीले, त्यही भएर म भन्न नचाहेको। बिन्ताको काम हो कि यो।
बिन्दा के ल।
अँ, बिन्ताले रहेछ।
होइन, मलाई नाम चाहिँ हेर्नु मन लागेको थियो।
त्यही त थाहा पाएँ को रहेछ भन्ने, कस्तो खुल्दुली भएको थियो।
अब यो भित्रको अहिले नखोलौँ है,
बिन्ता केसी। अहिले नखोलौँ, भरे आएर खोलौँ ल।
अहिले भरे नै खोलौँ है, सरप्राइज। अब नाम कसको भने नाम भने ल
नाम थाहा भइहाल्यो कसले पठाएको। Thank you बिन्ता, तिमीले हाम्रो स्पेसल दिनमा यसरी सम्झेकोमा तिमीलाई धेरै धेरै धन्यवाद।
ल Binta, thank you for your gift. यति माया गरिदिएकोमा होइन, यति माया गरिदिएकोमा हामी त
केक, यति ब्युटिफुल केकको लागि। ल बिन्ताले पठाएको भनेपछि फेरि मैले ओपन गरेर यहाँ। ल thank you Binta, lots of love, love you more.
surprise भइयो।
ल अब चाहिँ हामी फाइनली हिँड्न लाग्यौँ, फाइनली हिँड्यौँ। फेरि कुर्तामा पनि छिर्नु छ क्या, त्यो टेलरमा कुर्तै त्यो भाइले अलिकति मेरो बाउलामा फिटिङ टाइट बनाइदिएछ, त्यहाँ पनि निस्किन्छ।
ल
कहाँ राखेछ, निकालिहाल्नु पर्थ्यो नि।
यहाँ हो, निकालिदिउँ त।
अँ अहिले फेरि बोकिरहनु पर्छ क्या। हामी चाहिँ यहाँ मम्मीलाई पनि छिर्दैछौँ है मम्मीको अगाडि। आज के हो थाहा छैन? मम्मी भात खाएर
Happy anniversary.
बिर्सिनु भयो होला मम्मीले भन्दै थियो नि म।
यादै भएन त। अनि खाना
त्यही त मम्मीले बिर्सिनुहुन्छ। खाना अब आएर भाइलाई स्कुल पुऱ्याउनु थियो र ढिला भयो नि, अघि नै जाने भनेको थियो।
भाइलाई
ए तिनीहरूको त्यही 500 रुपियाँ लिएर ट्रेनिङ गराउँदैछ नि त क्रिकेटको। ल हामी चाहिँ मम्मीलाई पनि सरप्राइज दिन यहाँ आएको। ल अब मन्दिर जाने।
दन्तकालीहरू जान्छौ?
खोइ दन्तकाली हो कि बस उता जाने हो कि पञ्चकन्या कहिले गएको छैन, कति भयो नि।
गएर आऊ
पञ्चकन्या कस्तो राम्रो बनाएको छ, त्यही भनेर जाने हो कि भने। यो चाहिँ जङ्गलमै छ क्या पञ्चकन्या र पाथिभरा मन्दिर। पाथिभरा मन्दिर चाहिँ जङ्गलै जङ्गलको बिचमा छ क्या, तर जङ्गल त कति पातलो भइसकेछ अहिले त। पहिला त यहाँबाट केही देखिँदैन थियो, कति थोरै जङ्गल अहिले त है।
पहिला हो।
ए
ल गाइज, अब हामी के भन्छ एनिभर्सरीको सुरुवात पनि अब पञ्चकन्या मन्दिरबाट सुरु हुँदैछ।
पाथिभरा मन्दिर पनि छ।
यहीँ हो? ए दुइटा एकै ठाउँमा हो। ल यहाँ चाहिँ पाथिभरा मन्दिर।
हामीलाई पनि आशीर्वाद लानु धारण गरिदेऊ। 33 कोटी भगवान् शिरमा बसिदेऊ, सबैको मान्ने गुन्ने शिरको उच्च गरिदेऊ, रक्षा काममा लाग्दा देऊ, दायाँ बायाँमा लक्ष्मीले बास गरिदेऊ, घर द्वारमा लक्ष्मीले बास गरिदेऊ, पति पत्नीमा मिलान जोडी गरिदेऊ, नौ ग्रह शान्ति गर, सय शत्रुलाई मित्र गरेर ल्याइदेऊ, रोग व्यथालाई हरण गरिदेऊ, 33 कोटी भगवान् शिरमा बसिदेऊ, मान बढाइदेऊ, पद बढाइदेऊ, दिन दशा गर, शान्ति गरिदेऊ, रोग।
ल पाथिभरा माताको दर्शन पनि गरियो।
हुन्छ।
ल अब चाहिँ हामी पञ्चकन्या मन्दिरमा,
पाथिभरा यहाँ पञ्चकन्या।
यता चाहिँ पिकनिक स्पट।
हामी पनि पहिला यता आएको थियौँ कि एकचोटि। के थियो है?
ए नि यहाँ माथि त निकै पहिला आएको।
माथि माथि जानु बाटो छ नि त यता आएको। फोहोर पनि रहेछ नि यहाँनिर नसक्ने।
यता चाहिँ त्यो होइन भत्ताभुत्तुङ।
अब घुम्ने दरबार यता हो।
यताबाट होइन, यहाँबाट सिधै गयो भने चाहिँ नि त्यो माथि त्यो फर्स्ट टर्निङ छ नि त्यहाँ पुगिन्छ होइन।
खै म थाहा छैन, माथि त गएकै छैन। हामी यतातिर ओर्साएर पहिला माउजू हामी सबै आएको थियौँ कि ड्राई पिकनिक जस्तो याद छ। त्यहाँ चाहिँ पिकनिकहरू पनि आउने चलन छ। अलिक कमै भिड हुन्छ है पहिलातिर भन्दा। शनिबार आज बुढा शिव मन्दिर त एकदमै धेरै दसैँकोमा
आज शनिबार त यतिको खाली छ भनेपछि होइन।
फोटो खिचौँ, टिकटक बनाउँ भयो।
ल के के गर्ने अरे?
यता खिचौँ न,
फोटो खिचिदिउँ त
खिच्दैछु न।
तिम्रो। ल अब चाहिँ हामी फोटो खिच्ने कार्यक्रम हुन्छ एक दुईवटा। इन्स्टाग्राममा फलो गर्नु होला होइन।
टिका एकदम ल त। हामी चाहिँ आएर यसो मन्दिर दर्शन पनि गऱ्यौँ होइन। यहाँ शान्त वातावरणमा यसो एकैछिन बस्यौँ पनि,
दुःख सुखको गफ पनि गर्ने अब बुढाबुढी।
डेटिङ होइन, जङ्गलमा टक्क लाएर सुनसानमा आएर यहाँ
यहाँ त कहिलेकाहीँ एकान्तमा आएर यसो गफसफ गर्नु त रमाइलो पो हुने रहेछ त है।
एकान्तमा कसले गफ गर्ने फुर्सद। ल यहाँ चाहिँ यस्तो छ, एकदम रमाइलो छ कि चराहरूको आवाज है, जङ्गलै जङ्गल छ। अनि बिचमा मन्दिर, पिकनिक खाइरहेछन् उता भाइहरू। स्याटरडे भएर होला, बेस रमाइलो भयो होइन बुढा।
ए बब्बाल होइन।
एकछिन मन्दिर दर्शन गरियो, अब घरमा गएर खानासाना पकाएर खाइन्छ।
दिनको सुरुवात राम्रो भयो। अब घर पुगेपछि त आफ्नो काम छँदैछ होइन, त्यही हो।
त्यस्तै हो।
ल गाइज अब हामी चाहिँ लाग्दैछौँ होइन। अब घर गएर त्यही त हो नि, भातसात पकाउनु परिहाल्छ होइन, खानु परिहाल्छ। यसो भरेको लागि यसो रमाइलोको लागि यसो इन्तजाम गर्नु परिहाल्छ। बुढीले यसपालि मलाई गिफ्ट नदिने अरे, ठिकै छ होइन, म पनि दिन्न नि।
ओके।
एक अर्कालाई नदिउँ ल योचोटि। ओके ल, यसपालि चाहिँ कुपनमा हामी सीमित हुने। हाम्रो त कुपन पनि चल्छ नि होइन,
ओके।
त्यही हो।
कसको? मेरो 8 लाख पुग्न लाग्छ।
यहाँ पनि उयो कुकिङ हुँदैछ आन्टी।
ए खै खिचिदिउँ न त भाइहरूको।
ल
खाना दिने हो हामीलाई पनि, हामीलाई पनि दिने हो खाना। ल के पाक्दैछ?
राजेश दाइले चाहिँ हालिदिनु
ओहो चिकन रोस्ट बन्दै रहेछ। ल
यो
यो हाम्रो चाहिँ राजेश टेन दाइको हो यो।
दाइको चाहिँ नखिचिदिनु है फेरि सब्सक्राइब।
हो, ल यहाँ भाइहरूले हामीलाई यसो बोलायो कि अनि
चाखेर जानु भनेर कस्तो छ भने।
कहाँ हो भाइहरू? है धरानबाटै हो? ए विजयपुरै हो।
यहाँ कुक चाहिँ दमकबाट आएको दाइ चाहिँ।
ए हो, भाइलाई हेर्दै पकाउने खाँदै पकाउने जस्तो लाग्यो। म पनि त्यस्तै छु। ल भाइहरूको रमाइलो हुँदै रहेछ यहाँ। अनि खाने त थोरै छ त, रोस्ट त धेरै छ त, कसले खान्छ?
अनि यहाँ दाइले यहाँ चाहिँ प्लास्टिकमा नि त सुँगुरको।
हो र?
बतुवा टेन्ट हाउस।
ल ल ल ल, खुसी लाग्यो भाइहरूको। बुढाबुढी भ्लग्समा आउँछ ल यो चाहिँ। भाइहरूले के अरे च्यालेन्ज गर्नु बोलाउनु नि अरे कि, अनि मैले यहीँ पाक्दै रहेछ यहीँ गर्ने हो कि भनेको क्या।
दाइलाई बोलाउने फुट्छ।
हो ल, होइन सक्दिनँ।
सक्नु न तपाईँ दुईजना मिल्न पनि।
ए सकिँदैन।
हो
यो त तेलभित्र हालेर निकालेर खाइदिन्छ। Bye bye.
ल राम्ररी इन्जोय गर्नु। ऊ काम रहेछ हौ, तानेर जाने हो क्या बुढा। ल यहाँ भाइहरूको रमाइलो हुँदै रहेछ यहाँ। हामीलाई एउटा भाइले चाहिँ चिन्दो रहेछ अनि बोलायो, अनि त्यही भएर यस्तो रमाइलो गरिदिएको भाइहरूलाई। ल अब चाहिँ हामी जान्छौँ मन्दिर।
अब लागि होइन।
यहाँ चाहिँ जो शान्त आनन्द भएकोले गर्दा हामी आज यतातिर आएर दर्शन गरेर गयौँ। जङ्गलै जङ्गल छ, बिचमा मन्दिर के। ल फर्किँदा चाहिँ हामी यो रोड फर्किँदैछौँ। यो चाहिँ तिन धारेको बाटो भन्छ होइन, के के भन्छ यसलाई?
टङ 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 टङ
तिन धारे होइन?
टङ। ओह्रालो चाहिँ बहुत ओह्रालो रहेछ।
यत्रो ओह्रालो छ। तल झनै छ सिंहदेवीको छेउ। यो रुख कस्तो मजाले चाहिँ काटेछ नि।
तिन धारे।
पुरानो रुख रे नि त,
यो रुख त सबभन्दा पुरानो रुख हो।
कस्तो लहरा लहरा है। ठुलो के। यहाँबाट सिधै एकैचोटि यता आइयो नि त, ओह्रालो झन्डै।
जङ्गल
त्यो मेरिगोल्ड स्कुल छ होइन, त्यही तल पुगिन्छ कि क्या हो? ए
त्यहाँ तल होइन, यता।
मिठाई लिएर जाउँ न यहाँबाट, शुभमबाट।
बिल्डिङमा भएको छ। यो धरान हात्तीको पसल छ नि,
मलाई उयो 5वटा मोतीचुरको लड्डु अनि पेडा, कुन हौ पेडा?
याद छ तपाईँलाई? हो, मेडिकल हो, त्यो मेडिकलदेखि अलिकति माथि गएर पश्चिम छिर्ने बाटो छ कि।
यो है पेडा उनी हालिदिनु। मिठाई पनि लिएर जाँदैछ। बुढाले चाहिँ स्कुटी छोड्न डर लाग्यो अरे क्या, पार्किङ लिइहाल्छ नि त होइन, रोक्यो कि पार्किङ लिन्छ अहिले त धरानमा जहाँ रोक्यो पनि पार्किङ शुल्क। अनि मैले मात्रै लिएर आएको। ल ल हामी चाहिँ घर आइसकेको छौँ, भोक पनि लाग्यो। ह्याप्पी एनिभर्सरी टु अस। 12 बज्न लागिसकेछ।
ल अब यहाँ चाहिँ हामीले मिठाई ल्याएको छौँ। अब त्यो मुख मिठा गर्ने हो सबैले। यहाँ बुवा हुनुहुन्छ होइन,
कस्तो राम्रो,
मोतीचुर मनपर्छ
यहाँ हाम्रो कान्छा कान्छी।
कस्तो राम्रो,
मन पर्यो? मन पर्यो?
होइन राम्रो।
बुवा गर्नु तेरै त हो नि, हान्दैन।
गुन्डा
यहीँ पो हालिदिएछ, कसरी थुपारिदिएछ हौ मिठाई पनि।
यही लैजा नि त म खै हेरौँ त।
पेडा
ल बुवा, यो चाहिँ हाम्रो बिहाको निम्ता, बिहाको निम्ता।
बिहाको ये
बिहाको निम्ता अरे।
हात धोयौ?
हजुर
ल बिहाको निम्ता अरे है बुवा।
पहिला त्यो खाऊ न, बिहा खानु भरे आउनु भनेर।
ह्याप्पी बिहा।
यो चाहिँ अहिले खाँदै गर्नु, भरे बिहा खानु चाहिँ भरे खानु ल होइन।
झऱ्यो नचारी खाऊ न। ल लिन्छु हजुरलाई।
होइन बुढा बुढीले।
अन्त एक अर्कालाई खुवाइदिने सिस्टम क्या होइन, यो लड्डु पनि खुवाउने त्यस्तो गर्नुपर्छ क्या।
केक पो खुवाउने हो त ल।
ल
मेरो धेरै खाइदिसिन्छ होला।
म त्यस्तो छुइनँ।
ल ल आफ्नो आफ्नो खानु।
ल आफ्नो खानु पो
मेरो धेरै खाइदिएछ क्या।
फेरि खाउँ त ल।
ल मोतीचुरको लड्डु।
ल जे भने नि शुभम भनेको शुभमै
ल पेडा पनि त्यो पछि।
मिठो
Guys, my favorite peda, give me.
मिठो मिठो मिठो।
Very मिठो।
हात त सफा छ नि लड्डु है।
के भरे लड्डु, के भरे
अति मिठो।
बबाल मिठो त लड्डु।
गुट्यो भने मिठो खाएर
यो थाङ्कु यो पनि खुवाइ खुवाइ गर्ने कि।
पर्दैन।
ये
थोरै ल्याएन, धेरै भने धेरै खाइन्छ।
बुवा, यो कहिले किनेको?
हिजो हौ,
हिजो किनेको?
हिजो बेलुका
के माग्दैछ सर बुवालाई?
यो गन्जीसँगै ल्याएको।
मन पर्यो?
लैजा नि त, तेरै अरे त नि।
बुवाको
बुवाले ल्याइहाल्नु त अन्त।
बुवाले कहाँ त्यस्तो गुन्डा जस्तो लाइसेन्स छ त? उता हेर्नु के छ, ऊ त्यो के लेखेको छ, ऊ त्यो के खतरावाला साइन।
गुन्डा स्कलको गुन्डा।
मुर्कुटा।
गुन्डा मतलब के भन्छ त्यो खुट्टा।
मुर्कुटा। डेन्जर, त्यो भनेको डेन्जर हो। एउटाको पनि 5 भाग बनाइदिएको हो, यस्तो एउटाको धरी 5 भाग।
एउटा एक्स्ट्रा उब्रियो कि अनि सबैले बाँडी बाँडी खाएको। ल भाइले एउटा एक्स्ट्रा खायो।
ल मिठा पनि भयो।
यो त पकाउनु पऱ्यो नि अब। अब केही नपकाउने खसीको मासु र भात मात्रै खाने अहिलेलाई, अनि भरे के के हुन्छ बसिसक्छु त।
ल यहाँ चाहिँ हाम्रो गिफ्ट ओपनिङ हुँदैछ है, बिन्ताले पठाएको। अब के रहेछ हामीलाई थाहा छैन। स्तुति पनि एक्साइटेड भएर हेर्दैछ।
खोइ कैँची लिएर नानी,
ऊ हाम्रो कान्छो चाहिँ छिटो आइज छिटो आइसो भन्दैछ बुवालाई।
बुवालाई बोलाउनु गएछ कि। बुवाको उपस्थितिमा खोल।
आमा के हो?
के गरे My God.
Oh my God. उही बुवा पनि।
बुवा यो त हजुरको नामको पनि गिफ्ट आएको रहेछ त। ल बसेर खोल्छु त के रहेछ।
हो र?
Oh my God. कस्तो क्युट।
मजा आएगा।
होइन के गरेको होला बिन्ताले होइन?
त्यही भने हौ
हुन त उसको माया हो होइन।
Thank you.
ल बुवाले पनि गिफ्ट ओपनिङ
यो हामी भरे खोल्थ्यौँ तर हामीलाई उखपात भयो के रहेछ भनेर एकदम होइन मन थाम्न नसकेर खोलिहाल्यौँ। बुवाले फेरि कैँची कुन स्टाइलले चलाइछ हो, काट्ला अब।
यसरी चट्ट पार्नु न,
बरु यसले काटिन्छ, यसले त काटिँदैन।
ध्वारद्वार पार्नु न। त्यो बुवाले गिफ्टको पेपर पनि बचाउनु खोजेको क्या,
नो।
हाँस्दै हुनुहुन्छ। कस्तो जान्ने हो?
अर्को पालि काम लाग्छ हो।
हो किन अन्त, हो किन अन्त नानी? हो देखिस्, म अघिदेखि नै यसो विचार ऊ हो, हामी भएको भए झरधुर पारिदिन्थ्यौँ होइन।
बरु म ल्याइदिन्छु हजुरलाई।
आमामामा यस्तो पो रहेछ।
के छ भित्र हेर्छु नि।
फेरि अर्कै चिज होला क्या भित्र।
थर्मोकोट,
ओहो सब।
के गरे बिन्ता?
Oh my God.
थर्मोकोट बुवालाई जाडो लाग्यो भनेर अरे क्या।
अघि ठ्याक्क जाडो भयो भन्छ एकछिन त।
ल बुवा के
धेरै धेरै धन्यवाद बिन्तालाई चाहिँ स्पेसल धन्यवाद।
धेरै धेरै आशीर्वाद, सधैँ खुसी रहनु होइन, आशीर्वाद पनि दिन्छु। अब हेर न यो के हो फेरि?
अब बुढा
हो स्पोर्ट्स अरे फेरि।
गाइस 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 मेरो आयो गाइस। गाइस गाइस खोल्छु खोल्छु।
स्पर्श अरे।
गाइस गाइस
गिफ्ट खोल्दा खोल्दै हाम्रो त
हल्ला दिन्न म।
वाउ ल
ओहो स्केच बुकहरू सब।
बिस्तारै ऊ एक्साइटेड हेर त, अब सबैलाई कस कसलाई के के भनेर उसले आफ्नो हिसाबले हेर्न त्यहाँ के के गरेको छ।
कत्रो ठुलो।
त्यसमा चाहिँ दामी, त्यसमा चाहिँ दामी दामी फोटो पाउने नि।
अब स्केच,
ठुलो।
तिमीले राम्रो गर्नु भनेर बिन्ता आन्टीले पठाएको नि झन्।
अनि यहाँ न सुरुको फर्स्ट पेजमा चाहिँ बिन्ता आन्टीको बनाउने हो फोटो मागिवरी।
स्केच
कत्रो ठुलो। Thank you very much specially Binita दिदीलाई धन्यवाद।
अस्ति पनि अब यो के हो हेर न, गिफ्ट पनि कति पठाएको कि, कति पठाएको कि।
स्तुति अरे।
ब्ल्याक
ब्ल्याक यस दिदी पिच कलर।
अब दुईटा रहेछ भनेपछि के हो? मक्ख पऱ्यो।
ब्ल्याक मेरो फेभरेट कलर ब्ल्याक भनेर thank you.
के छ है यहाँ? बिन्ताले किन काम नपाएको होला है मलाई त्यत्रो धेरै गिफ्ट पठाएको हेर कस्तो लागिसक्यो। के हो यो?
गाइस मेरो
Oh my God.
हो यसको थोपडा
Thank you.
देखा त।
कस्तो राम्रो।
के गरेको बिन्ता? आमामा विदेशबाट पठाएको भन्दा धेरै चिज पठाएर के गरेको होला के यो?
ट्रक होला त।
कस्तो राम्रो रहेछ। हामीलाई त बिन्ताले सामान पठाएको विदेशबाट पठाएको जस्तै भइसक्यो।
अब बुवाको यो बक्सा काम लाग्यो।
कस्तो राम्रो, कस्तो राम्रो रहेछ। Thank you Binta, thank you, thank you, thank you.
Thank you.
अब
अब स्पेसल यहाँ बाबाको आउनु बाँकी नै छ। यहाँ चाहिँ नामै लेखाएको छ र केशर भिनाजु भनेर।
हो र?
भिनाजु
ल दिसो म खिचिदिन्छु।
कति क्युट ब्याग हेर्नु।
अन्त कस्तो क्युट ब्याग के।
अझै छ हौ, के गरे होला, म त मरेँ।
यो के हो?
यो चाहिँ बाबा खोल्न देऊ न पहिला।
पर्फ्युम होस् लाग्यो मेरो गेस चाहिँ।
ल सब।
त्यो चाहिँ मोबाइल हो, त्यो चाहिँ इयरफोन हो।
पर्छ।
अलिक सानो कसरी पायो सानो कसरी पायो?
ओ my God.
यो लगाइछ भने
बेल्ट।
बिन्ताले किन यस्तो के के जरुरी चिज देखेर पठाए जस्तो छ।
बेल्ट पो
ल thank you, thank you यसको लागि बिन्ता।
हामीलाई नहाल्नु नि फेरि
यस्तो गर्ने क्या भाइ,
हुन त मलाई नभए पनि हुन्थ्यो होइन, अब तर
यो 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 थिच्ने
नभए पनि तिम्रो मायाले पनि हामीलाई।
यति मायाले पठायो, यति मायाले पठायो होइन,
अनि सानो हुन्छ।
अनि सानो हुन्छ।
Thank you.
यतापट्टि हो कि यतापट्टि?
आमा एउटा भए भइहाल्थ्यो नि होइन।
यो छिराउने अनि
छिरिएन।
त्यो हामी त इमोसनल हुनु आँटिसक्यो।
नानीको ब्याग कति राम्रो
ए आँखा लगाइहाल्छु।
होइन, राम्रो भने मात्रै हो मैले।
कस्तो राम्रो छ।
त्यो पनि राम्रो छ, त्यो पनि त्यही
यो
त्यो
टाइपको राम्रो, त्यो
पछाडि
पछाडि राख पिङ जस्तै रहेछ त।
पनि कति क्युट।
नौपिङ।
त्यो यस्तो यस्तो गर्दैन,
ए अँ।
के हो त्यो फेरि?
पर्फ्युम
होइन, पर्स होइन,
अँ।
यसरी खोल्छु न।
होइन यहाँ त्यो टेप छ। Oh my god,
Wallet.
wallet, thank you, thank you.
Matching.
अब बिन्ताले यो वालेट किन पठाएको थाहा छ? बिनाजु अझै प्रगति गर्नु होइन, यहाँ चाहिँ टन्न पैसा पनि सर होस् होइन मेरो भिनाजुको भनेर पठाएको हो क्या। Thank you so much होइन। अब यो पर्स त अब अर्को एनिभर्सरीसम्ममा त नि यहाँ त नि गरेर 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 हो।
अनि बिन्ता तिमी चाँडै धरा नभए अब।
अब चाहिँ आउनै पर्छ होइन।
अँ अँ, त्यो चाहिँ हो है।
भिनाजुले त्यहाँभरि पैसा राखेर अनि
ल
ल thank you Binta.
अझै छ।
र
ह्याप्पी एनिभर्सरी डियर
होइन यो त त्यो के भन्छ त्यो
त्यो चाहिँ चक्लेट होला।
के गरे के?
यो त त्यसको त्यो हुन्छ नि पिटारा हुन्छ नि, त्यो जिनहरूको पिटारा हुन्छ नि, निस्केको निस्के निस्केको निस्के निस्केको निस्के भयो त हौ।
दिदी प्लस
अझै छ कि क्या?
दिदी प्लस अझै छ।
ए रहेछ त अझै।
आमामामामा
यो त बाहिर निकाल्नु नि।
त्यो क्युट ब्याग क्या त्यो झन् सानो।
के हो फेरि तर्सेको तर्से भयो,
यहाँ सबैभन्दा स्पेसल छ जस्तो लाग्यो मलाई झन्।
तर्सेको तर्सै छ। यहाँ छ पैसा।
एकदम स्पेसल छ यहाँ, मैले थाहा पाइसकेँ, स्पेसल चिज यहाँ छ।
त्यहाँ
के हो?
हेर न के के चाहिँ पठाएको, कस्तो के
के हो त्यो?
होइन। हाम्रो त फेरि फेरि पनि आउँथ्यो त हौ, एकैचोटिमा सबै सकायो जस्तो छ।
सजाउने।
करुवा कस्तो राम्रो हेर, करुवा।
अँ, करुवा।
पानी खाने त्यो त झापाहरूमा मात्र हुन्छ त होइन?
यहाँ पनि छ नि, ए यस्तो वाला के सजाएर राख्ने।
नो, कस्तो क्युट। कस्तो क्युट।
ल यसको लागि पनि thank you, thank you भनेको भने भनेको भने भइसक्यौँ हामी त।
Very very धन्यवाद, भेरी भेरी धन्यवाद।
अझै छ।
लास्ट
ओ
के हो?
कोको लागि,
कोको dog food.
This is for Coco.
कोको लागि खाना।
कोकोलाई डग फुड, प्रोटिन अरे प्रोटिन।
बुवा बात विष्णुजी ए मामु अब भात नदिसो यो दिसो।
This is for Coco.
भात नदिई यही दिनु, भात त दिनु परिहाल्यो नि, यो पनि खान्छ भात।
भात त नभए त हुँदैन, यो सधैँभरि कहाँ हुन्छ यस्तो।
ल कोकोको तर्फबाट पनि thank you, कोकोलाई पनि रहेछ।
गाइज
त्यो खसीको मासु ग्रेभी झिकेको, यहाँ झोलवाला चाहिँ
यहाँ चाहिँ दामी है खसीको ग्रेभी, अनि
झोल मासु।
यहाँ चाहिँ झोल रहेछ।
I love झोल।
अहिले चाहिँ हामी यो चाहिँ भरेला होइन,
सो यो भरेलाई नानीहरूलाई अलिअलि ग्रेभी उनीहरूलाई त्यति मन पर्दैन, खसी खाँदैनन् भरे। ल यो ग्रेभी त्यहाँ झोल, अहिले चाहिँ झोल भात मात्रै खाने हो क्या।
चाहिँ है खसीको ग्रेभी दामी। अहिले चाहिँ झोल भात मस्त दिने, अनि त्यस पछाडि भरे के के हुन्छ गरौँला। ल गाइज अब चाहिँ हाम्रो लन्च सुरु भयो। आजको लन्चमा चाहिँ हाम्रो चाहिँ मटनको झोल र भात अन्ली, अनि अचार छ, दुई थरीको अचार, मुलाको अचार अनि बिजुली अचार।
हौ,
तातोमा है आथा आथा भन्दै मस्त।
भाइले किन मुलाको अचार खाएको?
आइकान्छु आइज, तेरो रेडी भइसक्यो। खै त ह्याप्पी एनिभर्सरी,
Happy anniversary
Happy anniversary.
तिमीहरूलाई एनिभर्सरीको पार्टी दिएको नि यो त हामीले, थाहा छ हो त।
भैया। भैया thank you very much.
ल मासु चाहिँ
Welcome,
यो अचार त खाइसिन्छ नि, यो अचार त खाइसिन्छ
you are welcome.
मलाई हाल्दैन अलिकति।
नि।
अलिकति ल बेहुली सुरु गर।
बेहुली रे।
अनि हामी बेहुला बेहुली हो नि थाहा छ होइन
आज त उसले उसलाई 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 खुवाइदिनु भयो त।
हो र? ल खुवाइदिउँ न त। ल बुवाले भनेको आज चाहिँ उसले उसलाई उसले उसलाई ल
खुवाइदिनु पर्ने बेसी चाहिँ खुवाइदिनु। आफै कतिखेर खानु जस्तो भइसक्यो, भोक लाग्यो। के खुवाइदिनु, मासु के अचार कि भात?
जे खुवाइदियो नि हुन्छ। ल
ल बुवाले भनिहाल्छ खुवाइदिनु पऱ्यो, ल बुझाइहालेँ।
ल
Oh my god.
खै त बाबा खुवाइदिनु।
हो त मैले खुवाउनु परेन, यो चाहिँ हामीले बुवाको आज्ञा मानेको हो नि फेरि।
अब यही बेला त हो नि।
ल
ल है
बुवाको आज्ञा पालन।
बाबाले बाबुलाई खुवाउँदा अलिक अक्वर्ड भयो हौ,
किन यसरी नै
यसरी खुवाइछु
कहिले
होइन, यसरी
नि, कहिले नदेख्ने हो।
नदेखिएको
कहाँ चाहियो, वर्षमा एक दिनमा देखिन्छ त होइन। ल बिहा पनि खाइयो होइन।
घरमा।
यतिखेर त हामी मामुको लक्ष्मी चोकमा थियौँ नि, जन्ती गएर उहाँ बिहा हुन्छ क्या, अनि पार्टी चाहिँ भोलि हुन्छ क्या, बुझ्नु?
ए
भनेपछि भोलि हाम्रोमा पार्टी फेरि भोलि पनि हुन्छ, यहाँ घरमा पार्टी चाहिँ भोलि हुन्छ।
भोलि चाहिँ के खाने? पिज्जा।
भोलिको भोलि नै अब भोलिको मेन्युमा के हुन्छ?
भोलि
भात दाल तरकारी।
उसलाई त पिज्जाभन्दा मिठो केही लाग्दैन।
ल गाइज अब हामी चाहिँ लन्च पार्टी इन्जोय गर्छौँ अरे।
खान्छस् पिज्जा?
यसरी हाँसे। अब पार्टी त हो नि यो, अब मटनको झोलसँग पार्टी होइन। गाइज यहाँ चाहिँ हाम्रो तयारी हुँदैछ।
एनिभर्सरी स्पेसल खानेकुराहरू होइन,
यहाँ चाहिँ अब हामीले अघि बिहानै मेरिनेट गरेर राखेको थियौँ, अब फ्राई गर्नुपर्ने। अनि यहाँ चाहिँ आलुदमको लागि छ आलु, अनि यहाँ काँक्रा अचार पनि पकाउने अरे बुढीले होइन।
अलिअलि सबै
अनि यो प्राउन चाहिँ हामीले तारिसक्यौँ।
ब्राउन फ्राई भइसक्यो। अनि केकको कुरा गर्दा चाहिँ केक बित्ताले पठाइदिएको थियो, अनि स्तुतिले पनि अलरेडी अर्डर गरिसकेको रहेछ। उसले हामीलाई केक देखाएको छैन। स्तुतिको चाहिँ एकदम सरप्राइजवाला छ अरे, अब कस्तो के छ केक थाहा छैन। स्तुतिको केक हामीले अघि केक अर्डर गर्न खोज्दा उसले मैले गरिसकेको छु मेरो तर्फबाट भने स्तुतिले आफ्नो पैसाले केक अर्डर गरेको रहेछ। त्यही हो अब अहिले होइन पकाइसक्छौँ, अनि हल्का फुल्का हामी यसो बसेर सेलिब्रेट गर्छौँ।
गर्ने हो।
आलु चाहिँ कालो कालो भएको छ, किन भन्दाखेरि चाहिँ मैले यसमा सेतो तिलको बदलामा कालो तिल राखेको थिएँ, त्यही भएर यस्तो भएको छ। तर टेस्ट चाहिँ मिठो बास्ना आइरहेको आलुको। ल अब चाहिँ हामी केक काट्छौँ। केक काट्नको लागि म चाहिँ तयार भइसकेको छु यो ड्रेसमा आजको लागि भनेर मैले ड्रेस पनि तयार गरेर लगाएँ। अम्बिका बहिनी कस्तो देखाछ। ओए ए केटाकेटीहरू कता कता गए? अब हामी चाहिँ तयारी गर्छौँ। ल स्तुति यहाँ छ। बाबु
यहाँ चाहिँ बिन्ताले पठाएको केक, यहाँ चाहिँ स्तुति भ्लगर, यहाँ बेहुली होइन, अनि यहाँ चाहिँ बेहुला, यहाँ चाहिँ बेहुलाको बाउ,
गाइस, मैले स्प्रे भनेको मुख छु। किन आँटेको?
यहाँ बेहुलाको बाउ दङ्ग परिरहनु भएको छ।
गाइस, मैले यो स्प्रे लाउनु पर्ने अघि मुख लगाएको छु क्या।
झन्डै मुख लगाइदियो, आँखाभरि मुख लगाइदिएको भए त।
हो र?
यतिकै हो।
Now, yeah!
ए ल उसको पनि छ। ल
किन यस्तो पर्यो?
ठगो,
भएन रहेछ, भइसक्यो होला, सक्यो।
ओइ ठगो बोले, ओइ तेरो झिर्न त आएन त।
आम्मा त्यही पछाडि गएर नि।
Happy anniversary,
Happy anniversary! Yay!
happy anniversary.
Happy anniversary!
ल
पेट्रोल हाले जस्तो भयो।
ल अब ल ल ह्याप्पी एनिभर्सरी।
Yay!
मिठो केक।
है।
ब्ल्याक chocolate हो त्यो।
Bournvita,
ल
ए ब्ल्याक chocolate होइन, मैले बिर्सेँ।
Bournvita flavour, Bournvita flavour,
Black forest.
Bournvita flavour. Guys, Bournvita flavour.
Yay!
मेरो गिफ्ट सानो भए तापनि यसको
महत्त्व धेरै छ।
भन्ने आएन महत्त्व।
ल एकछिन घोक्दा हुन्छ, एकछिन।
गिफ्ट सानो भए तापनि यसको धेरै ठुलो फाइदाको आशा राखेर मैले यो गिफ्ट दिएको छु।
हो र?
यसले हजुरलाई एकदम फाइदा गर्छ भन्ने आशा राखेको
त्यस्तो के छ हौ? अनि अघि बिहानसम्म त छैन भन्दै थियौ त नि, कुपन भन्दै थियौ त।
छ नि, हुँदैन त। गिफ्ट यस्तो भए तापनि माया धेरै छ, त्यही हो।
यसरी पहिला यहाँ राखेर यसो यसो गरौँ न त, यताको यसो।
ल मेरो गिफ्ट भयो।
ल है, अब मेरो गिफ्ट चाहिँ सानो भए पनि होइन,
ए ला, कस्तो वाइट गरेछु।
ठुलो भयो भने
ठुलो भए पनि होइन, यो चाहिँ एकदम तिमीलाई जस हेर्दाखेरि पनि राम्रो लाग्छ, दङ्ग पर्छौ होइन।
खै त पहिला दिन्छु नि त। ल thank you. अब के हेर्ने?
ल यहाँ मेरो पालि।
ए अँ
ए यसको बाँकी नै रहेछ नि त,
होइन, घस्न मेरो।
ए ल ल लु भाइको लु।
ल, मेरो चाहिँ कार्ड छैन, छोटो मोटो कार्ड।
तेरो पनि छ र?
छोटो मोटो कार्ड।
छोटो मोटो कार्ड भए पनि छोराले दिनभर औ वाउ
यस्तो त झन् मेहनत गरेको त झन् राम्रो हुन्छ नि।
बुवाको आधी मेहनत छ।
छोराले यो चाहिँ हजुरबाउ नातिको मेहनत हो।
होइन, मेरो मात्र हो।
ए हो, बुवाको हेल्प लिएको होला होइन।
खोइ के रहेछ
ल यस्तो दामी, यहाँ छेउमा जुम गर। भाइको एकदम स्पेसल मेहनत छ, एकदम धेरै दिनभरि मेहनत थियो उसको।
लिएको चाहिँ? ह्याप्पी है, happy anniversary
वाउ यहाँ त कस्तो दामी। Happy anniversary mom and dad, wishing you guys a very happy, a very very happy 20th anniversary.
mom and dad wishing.
अरे वाह, ल दामी छ है,
ल thank you thank you thank you.
Nice.
यस्तो पनि बनाएको छ
ल
Very good, thank you.
Art पनि, अनि यो पनि एकदमै राम्रो, सो ब्युटिफुल कार्ड।
खोइ यहाँ ल गाइज,
ल अब यो बुक मजाले खिच है, तँलाई भाइ खिच्नु आउँदैन नि।
ल हाम्रो कान्छोको भयो होइन, योलाई पनि साइडमा राखौँ अब।
चुप लाग्छ, हजुरभन्दा धेरै आउँछ।
के हो दुईटा छ त,
दुईटा यो अलिकति मेरो ह्यान्डक्राफ्टको हो दुईटै। ओके गाइज, होइन त्यहाँ पनि छ।
यो चाहिँ देखाउने मात्रै हो। ल
ल thank you thank you.
यो खोल्दा हुन्छ अहिले नै, अलिक मजाले यस्तो गर्छ है।
यो अहिले नै खोल्दा अबि तर्सिने वाला छैन।
होइन मजाले है, अलिकति त्यस्तो नहोस् न यार।
के हो यो?
तन्काइस न।
आहा
ल गाइज, के हो?
अब यहाँभन्दा बढी तन्किँदैन होइन।
सो ब्युटिफुल।
के हो मान्छेहरूले कहिले भ्याउँछन् हौ यस्तो?
ए यो फोटो हेर न कति राम्रो।
तन्काइछ न अझै।
ल यो गिफ्टमा हाम्रो एकदम धेरै यादहरू रहेछ।
ए अझै छैन रहेछ। मामु एउटा चिज भनौँ, RIP phone case.
क्या
Phone case.
ल एकदमै राम्रो।
फोन केस भए पनि क्राफ्ट हो नि त। ल गाइज, ए स्कुटीले बनाएको होइन, यति राम्रो गिफ्ट पाइयो, जे होस्। अब यो दूसरा चाहिँ
अब
I love you.
के रहेछ?
अर्को चाहिँ खतरा छ कि।
यो पनि खोलिहालेँ ल मैले। ल
अहिले एकछिनमा खोल्दा नि हुन्थ्यो।
होइन हुन्छ।
सक्यो होइन, गिफ्ट दिने कार्यक्रम सक्यो, एकछिन खोलिहालौँ न।
के हो यो गुगली पो छ त।
यसमा लजिक छ है, यसमा लजिक छ,
ल लजिक हेर्नु न,
मैले थाहा पाएँ।
यसमा लजिक छ।
बेस्ट कपाल
बेस्ट कपाल अरे होइन,
फेरि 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 फेरि।
सो यसको लजिक के भन्दा गुगलमा बेस्ट कपाल
गुगलमा सर्च हो।
कपाल सर्च गर्दाखेरि हाम्रो आयो अरे के ल है।
गर्दाखेरि अनि बुढाबुढी ग्यास।
Thank you, thank you.
ल यो चाहिँ दामी है, ल है,
राम्रो लाग्यो, मन
ह्याप्पी एनिभर्सरी.
यो चाहिँ दामी रहेछ ल गाइज होइन।
पर्यो, राम्रो गिफ्ट।
ल
म कपाल हेर न।
जहिले युनिक हुन्छ यस्तोतिर। अनि ऐसा झन् धेरै भयो, पैसा सबै सकि जस्तो छ।
अँ साँच्ची सके सबै भयो भने।
अब यो खोल्दे, खोलौँ।
ओ यो चाहिँ अगाडि,
यो चाहिँ अगाडि
कस्तो यो चाहिँ अगाडि,
यो सुरुमा तिमीले नै देख्नुपर्छ नि त
अनि अगाडि मैले नि त देखेँ नि।
के हुन? ओ my God, के छ त्यस्तो?
खै।
के छ के छ के छ?
यो चाहिँ हाम्रो एकदमै यादवाला फोटो। यो अहिलेको होइन, यो धेरै पहिलाको फोटो हो। हामी बिहा भएपछि अलिक टाइम पछि हो।
यो झन्डै झन्डै
अनि यो फोटो चाहिँ हामी दुइटा थियो होइन, दुइटा पोजमा थियो, एउटा यो हजुरको, एउटा यो मेरो। अनि यो फोटो हामीले पहिल्यैदेखि बनाउने, ठुलो बनाउनु मन लागेको होइन। त्यतिखेर त्यति त्यो फोटोको क्वालिटी त्यति राम्रो थिएन, ब्लर ब्लर हुन्थ्यो, अनि हामीले बनाउनु सकेनौँ। प्लस ठुलो यस्तै बनाउने भन्दा भन्दै अब कहिले पैसाले पुगेन, कहिले के भयो, जस एकदमै बनाउनु मन लाग्दा पनि बनाउनु पाएको थिएनौँ होइन। यस्तै फ्रेम बनाउनु मन लागेको थियो मलाई। अनि के अरे यो अहिले चाहिँ अस्ति नैदेखि चाहिँ यो फोटो गर्दा के अरे यो कम्प्युटरबाट बनाउँदा क्वालिटी बढाउनु मिल्ने अहिले एप युज गरेर ट्याक्क अहिले चाहिँ भने जस्तै अनि ठ्याक्क आएन।
त्यो जस क्वालिटी बढाउन मिल्दो रहेछ। अनि पुरानो फोटो टक्क गरिहाल्ने,
Thank you, thank you, thank you, thank you. यो चाहिँ मेरो एउटा पहिला सपनै थियो है फोटो बनाउनु, यही फोटो बनाउने चाहिँ धेरै
Number one. Dream come true guys.
त्यही भएर ठ्याक्कै मौका पारेर
वर्ष पछाडि भए पनि पुरा भयो।
Guys, dream come true.
गिफ्ट दिएको। अब मेरो गिफ्ट हेर्ने पालो ल यही होस् है। अनि फेरि पल्टेला
लाजमा एकदम पो भयो त
Guys, अब केक खानु भोक लागिसक्यो।
गिफ्टले।
ए
दिल गार्डन गार्डन हो गया
के हो मान्छेलाई केक खानु मन लागिसक्यो अरे।
हो। ल खाँदै गर्दा भइहाल्यो नि त।
भोक लागिसक्यो।
त्यो त भारी छ त।
यो हजुरलाई एकदमै इम्पोर्टेन्ट चिज हो।
के हो र, के हो त्यस्तो इम्पोर्टेन्ट?
माउले फेरि एकदम इम्पोर्टेन्ट इम्पोर्टेन्ट मात्र दिइदिन्छ, काम लाग्ने।
अनि पहिलेदेखि बाबालाई रहर पनि होइन, तर रहर पनि थियो, तर मगाउँदै नमगाउने के।
के हो त त्यो भनेको?
अनि युज गर्छु भन्ने, अनि मगाउँदै नमगाउने।
ल्यापटप हो कि
ल्यापटप त यत्रो सानो ल्यापटप हुन्छ?
त्यस्तो होइन।
मोबाइल पनि क्या हो, आइफोन 15 प्रो म्याक्स, यत्रो लामो त।
फ्रुटीको बक्सा।
ओइ
के हो यो?
के भन्छ त्यो प्रिङ्गल,
ओ प्रिङ्गल।
प्रिङ्गल
चिज
श्रीकेश जडीबुटी आयुर्वेदिक हेयर ओइल हो यो चाहिँ।
प्रिङ्गल चिप्स। ओइ के भन्छ हौ?
कपालमा लाउने।
यो बाबालाई जहिले हेर्ने होइन, रिभ्यू हेर्ने अनि छोड्ने। यो कहिले चाहिँ महँगो लागेर हो कि के हो भनेर अनि बेसुकै होस्।
अनि महँगो छ अनि।
ए
अनि यसपालि चाहिँ मैले गिफ्ट दिएको ठ्याक्क।
अनि भरे तिम्रो बुढा अनि फेरि यो लगायो भने त चिन्डे पनि हुन्छ अरे नि कति त।
अब यो अब हजुरलाई रहर त थियो नि त एकदमै गर्ने।
थिन त थियो।
अनि
ल गाइज मेरो कपाल हेरिहाल्नु होला है, अर्को एनिभर्सरीमा नहुनु पनि सक्छ
कतिजनाले मलाई सजेस्ट पनि गर्नुभएको थियो क्या, दाइलाई यो युज गराउनु नि भनेर पनि हामीलाई जाफरिन बहिनीले पनि भन्नुभएको थियो। अनि मैले यसपालि चाहिँ यसो सोचेँ, ल एनिभर्सरीमा गिफ्ट भनेर दिनु पर्यो भनेर यो हो।
खै। ल ठिक छ,
अब गिफ्ट
म रिस्क लिन तयार छु होइन। अर्को एनिभर्सरीमा के चिन्डे बुढा कि कपाल बुढा?
त्यही त, अब गिफ्ट भनेको त छँदैछ होइन। मेन चाहिँ हामीले 20 वर्ष
अगाडि चाहिँ
यस,
दुःख सुख जे भन्ने पनि होइन, गरेर अहिले चाहिँ हामी 20औं वर्ष पार गरिसकेका छौँ हामीले वैवाहिक जिन्दगी। त्यही हो, यसरी नै अगाडि पनि बढ्छ भन्ने आशा छ होइन, बढाउनु पर्छ।
आशा गरेको छौँ, आशा के विश्वास गरेका छौँ।
हजुरहरूको माया यसरी नै रहिरहोस्।
ल
हाम्रो युट्युब फ्यामिलीहरूले पनि हामीलाई यति धेरै
ल गाइस, अब केक खाएँ।
गिफ्ट जति चाहिँ यहाँ है।
माया दिनुभएको छ होइन। यो चाहिँ स्तुतिको ह्याप्पी एनिभर्सरी लेखेको छ।
ल गाइस,
ल हाम्रो युट्युब फ्यामिलीलाई पनि खुवाइदिउँ न।
ल यो चाहिँ हजुरहरूलाई बिन्तालाई, बिन्ताको तर्फबाट केक आएको छ सबैजनालाई,
गाइस,
ल
बिनिता दिदीको पनि गिफ्ट आएको छ है।
युट्युब मेरो फ्यामिलीहरूलाई, मेरो बहिनीहरूलाई, हामीलाई माया गर्नुहुने
यहाँ पनि, यहाँ पनि, यहाँ पनि छ।
ल सबैलाई ल
सबैलाई केक यो चाहिँ हाम्रो तर्फबाट।
अलिकति।
Cheers!
ल
Cheers! Happy anniversary, cheers!
happy anniversary, Happy anniversary. ओ यहाँ तङ।
ल ल ल पोख्नु।
नमस्ते।
नमस्ते,
अब बाँकी चाहिँ अर्को एनिभर्सरीमा
एनिभर्सरीमा बर्थडेमा अब नेक्स्ट। अनि हजुरहरूलाई अब आजको भ्लग चाहिँ कस्तो लाग्यो? यस्तै यस्तै नै भयो। भ्लगलाई मन पऱ्यो भने लाइक कमेन्ट सेयर गरिदिनु होला।
लाइक कमेन्ट share सबै गरिदिनु होला।
Thank you so much. हजुर सबैले हामीलाई एनिभर्सरी विस गर्नु नै हुनेछ। हजुर सबैलाई हाम्रो तर्फबाट धेरै धेरै धन्यवाद। यसरी नै माया गर्दै जानु होला। Bye,
Bye, love you.
Bye, शुभरात्रि।
शुभरात्रि।